आदरणीय सज्जनवृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्दछु। सुनाखरी ज्योतिष युट्युब च्यानलमा यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। जन्मकुण्डली चीना कसरी हेर्ने भन्ने विषयमा विभिन्न महत्त्वपूर्ण भिडियोहरू प्रस्तुत गर्ने क्रममा म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु। आज भने म यहाँहरूलाई ग्रहहरूको अवस्थाको बारेमा, जस्तै कुन राशिमा बसेको ग्रह कति अंशसम्म रहँदाखेरि कस्तो अवस्थामा रहन्छ, ग्रहको बालक अवस्था, वृद्ध अवस्था, वयस्क अवस्था आदि बारे यहाँहरू समक्ष चर्चा गर्नेछु। त्यसै गरी लग्न अनुसार इष्टदेव, कुन लग्न हुने व्यक्तिहरूको जन्मकुण्डलीमा कुन लग्न हुने व्यक्तिहरूको चाहिँ इष्टदेवता कसलाई मान्ने अथवा कुन भगवानलाई इष्टदेव मान्ने भन्ने विषयमा पनि म आज यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण विषयमा प्रस्तुत गर्नेछु। र यसको साथसाथै म आज यहाँहरू समक्ष दशा परिचय, जो जन्मकुण्डली चीना हेर्ने बेलामा, चीना विश्लेषण गर्ने बेलामा चल्दा दशाहरूको बारेमा महत्त्वपूर्ण ज्ञान हुनु जरुरी हुन्छ र तिनै दशाहरूको बारेमा म यहाँहरू समक्ष सामान्य परिचयात्मक कुराहरू प्रस्तुत गर्नेछु। कृपया भिडियो अन्त्यसम्म हेरेर सल्लाह सुझाव एवं साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, यदि यहाँहरू यस च्यानल सुनाखरी ज्योतिष च्यानलमा सर्वप्रथम जोडिनु भएको छ भने यहाँले भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँ साइडमा रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनलाई एकपटक टच गर्नुहोला। त्यस पछाडि नजिकै रहेको घन्टीको चिन्हलाई पनि एकपटक टच गर्नुहोला र माथि अल नोटिफिकेसन अन गरिदिनुहोला। यसले गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न भिडियोहरू प्रस्तुत हुने बित्तिकै अवश्य यहाँको मोबाइलसम्म आइपुग्न अत्यन्तै सहज हुनेछ। त्यसैगरी भिडियो मन परेमा अवश्य यहाँले लाइक गरिदिनुहुनेछ र भिडियो यहाँलाई कस्तो लाग्छ, राम्रो नराम्रो अवश्य यहाँले कमेन्ट गर्नुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु।
प्रिय सज्जनवृन्दहरू, राशि कुन राशिमा बसेको ग्रह कति अंशसम्म रहँदाखेरि चाहिँ कस्तो अवस्थामा रहन्छ भन्ने विषयमा म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण भनाइ प्रस्तुत गर्न चाहन्छु। यहाँले समराशि र विषम राशि भन्ने यहाँले चाहिँ जान्नुपर्ने हुन्छ। आवश्यक यहाँलाई यस बारेमा आवश्यक ज्ञान हुन जरुरी रहन्छ। सम भनेको जोर हो, जोर र बिजोर भन्ने चाहिँ जाने पनि हुन्छ। जस्तै एक राशि भनेको मेष राशि, दुई भनेको वृष राशि। यो त मैले यहाँहरूलाई योभन्दा अगाडि नै प्रस्तुत गरिसकेँ, यो अवश्य पनि यस बारेमा यहाँहरूले जान्नुपर्ने हुन्छ। जस्तै 1, 3, 5, 7, 9, त्यसै गरी चाहिँ 11 राशि भनेको चाहिँ विषम राशि अथवा बिजोर राशिहरू चाहिँ हुन्। त्यसै गरी 2, 4, 6, 8, 10, 12 यी राशिहरू चाहिँ जस्तै वृष राशि, कर्कट राशि, कन्या राशि, त्यसै गरी वृश्चिक राशि, यी राशिहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ समराशिहरू हुन्। अब कुन राशिमा कुनै पनि ग्रह कुन राशिमा बस्यो र कति डिग्रीमा चाहिँ कुन राशिको कति डिग्रीमा चाहिँ बस्यो भने त्यो ग्रह कतिको बलवान हुन्छ अथवा त्यो ग्रहको अवस्था कस्तो हुन्छ, त्यो बालक अवस्थामा हुन्छ कि वृद्ध अवस्थामा हुन्छ कि मृत अवस्थामा हुन्छ कि भन्ने विषयमा म आज यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। जन्मकुण्डली चीना हेर्ने बेलामा ग्रहको बलाबल विचार गर्ने बेलामा ग्रह कतिको चाहिँ बलियो छ त भन्ने विषयमा जानकारी लिने बेलामा यसको बारेमा जानकारी हुनु अत्यन्त आवश्यकता छ। प्रिय सज्जनवृन्दहरू, बिजोर राशिमा जस्तै मेष राशि, मिथुन राशि, सिंह राशि, त्यसै गरी चाहिँ तुला राशि, धनु राशि र चाहिँ कुम्भ राशि, यी राशिहरूलाई चाहिँ विषम राशि अथवा बिजोर राशि भनिन्छ। बिजोर राशिमा कुनै पनि ग्रह 0 डिग्रीदेखि 6 डिग्रीसम्म बसिरहेको छ भने त्यो चाहिँ बाल अवस्थामा रहेको हुन्छ, त्यो ग्रह बाल अवस्थामा रहेको हुन्छ। त्यसै गरी विषम राशिमा अथवा बिजोर राशिमा 6 डिग्रीदेखि 12 डिग्रीसम्म कुनै पनि ग्रह बसेको छ भने त्यो ग्रह कुमार अवस्थामा रहन्छ। त्यसै गरी विषम राशि अथवा बिजोर राशिमा कुनै पनि ग्रह 12 डिग्रीदेखि 18 डिग्रीसम्म बसेको छ भने त्यो ग्रह युवा अवस्थामा रहन्छ। त्यसै गरी बिजोर राशिमा कुनै पनि ग्रह 18 डिग्रीदेखि 24 डिग्रीसम्म बसेको छ भने त्यो ग्रह वृद्धा अवस्थामा रहन्छ। त्यसै गरी कुनै पनि विषम राशि अथवा बिजोर राशिमा 24 डिग्रीदेखि 30 डिग्रीसम्म कुनै पनि ग्रह बसेको छ भने त्यो ग्रह मृता अवस्थामा रहन्छ।
त्यसैगरी अब समराशिमा, जस्तै समराशि भनेको 2, 4, 6, 8, 10, 12 राशि अथवा चाहिँ वृष राशि, कर्कट राशि, कन्या राशि, वृश्चिक राशि, मकर राशि र मीन राशि, यी राशिहरूलाई समराशि भनिन्छ। र यी राशिमा कुनै पनि ग्रह यदि 0 डिग्रीदेखि 6 डिग्रीसम्म बसेको छ भने उक्त ग्रह चाहिँ मृत अवस्थामा हुन्छ भनेर चाहिँ बुझ्न जरुरी छ। त्यसैगरी 6 डिग्रीदेखि 12 डिग्रीसम्म समराशिमा अथवा जोर राशिमा बसेको छ भने त्यो ग्रह वृद्ध अवस्थामा छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैगरी कुनै पनि ग्रह 12 डिग्रीदेखि 18 डिग्रीसम्म समराशिमा अथवा जोर राशिमा बसेको छ भने त्यो चाहिँ युवा अवस्थामा छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैगरी जोर राशिमा कुनै पनि ग्रह 18 डिग्रीदेखि 24 डिग्रीसम्म बसेको छ भने त्यो चाहिँ कुमार अवस्थामा छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैगरी जोर राशिमा कुनै पनि ग्रह 24 डिग्रीदेखि 30 डिग्रीसम्म रहेको छ भने चाहिँ त्यो ग्रहलाई बाल अवस्थामा रहेको ग्रह भनेर बुझ्नुपर्छ। सामान्यतया यसबाट ग्रहहरूको बलाबल अथवा ग्रह कतिको बलवान छ भनेर चाहिँ विचार गर्ने गरिन्छ, बुझ्ने गरिन्छ। सामान्य रूपमा बाल अवस्था र मृत अवस्थामा रहेको ग्रहहरू 25% मात्र बलवान हुन्छन् भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसैगरी वृद्धावस्था र कुमार अवस्थामा रहेका ग्रहहरू चाहिँ 50% बलवान हुन्छन् भनेर बुझ्न सकिन्छ भने जो युवा अवस्थामा रहेका ग्रहहरू हुन्छन् तिनीहरू चाहिँ 100% बलवान हुन्छन्। र जन्मकुण्डली चीना हेर्ने बेलामा, चीना विश्लेषण गर्ने बेलामा कुन ग्रह कतिको बलवान छ भनेर जान्नको लागि यहाँलाई मैले यो सहजताको लागि प्रस्तुत गरेँ। कृपया अवश्य पनि जान्नुभयो भन्ने आशा एवं विश्वास लिएको छु। अब भने मैले लग्न अनुसार इष्टदेव चयन अथवा कुन लग्न हुने व्यक्तिहरूले इष्टदेव चाहिँ कसलाई मान्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा यहाँ प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त इष्टदेव भनेको के हो यसबारेमा बुझ्न जरुरी छ। इष्ट भनेको आफ्नो नजिकको अथवा घनिष्ठ भन्ने चाहिँ अर्थमा बुझ्न सकिन्छ। त्यसै गरी देव भनेको चाहिँ देवता भनेर चाहिँ बुझ्न सकिन्छ। इष्टदेव भनेको आफ्नो सबभन्दा नजिकको देवता भनेर चाहिँ बुझ्नु पर्दछ। आफूले कुन भगवानलाई इष्टदेव मान्यो भने उक्त भगवानले आफ्नो मनोकांक्षा पूर्ण गर्नुहुन्छ, परिपूर्ति गर्नुहुन्छ भन्ने कुरा पनि हाम्रो जन्मकुण्डली अनुसार फरक फरक हुन सक्छ। कुन लग्न भएको व्यक्तिहरूको इष्टदेवता चाहिँ कुन हुन्छ भन्ने विषयमा मैले आज यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। प्रिय सज्जन वृन्दहरू, यहाँहरूलाई एउटा टिप्स दिएँ भने यहाँहरूले आफै पनि इष्टदेव पत्ता लगाउन सक्नुहुन्छ। यदि कसैको लग्न कुण्डलीदेखि पञ्चम स्थानको मालिक ग्रहको आधारमा हामीले इष्टदेव चयन गर्ने गर्दछौँ, किनभने पञ्चम भाव भनेको उसको विद्या ज्ञान बुद्धिको चाहिँ भाव भएको हुनाले उसको मन पनि विशेषतः त्यतैतिर चाहिँ गइरहेको हुन्छ। त्यस कारणले हरेक लग्न कुण्डलीदेखि छ पञ्चम भावको मालिक ग्रह चाहिँ जुन रहेको छ उही ग्रहको आधारमा हामीले इष्टदेव चयन गर्ने गर्दछौँ। यहाँहरूलाई सहजताको लागि मैले लग्न अनुसार पनि इष्टदेव बताउन चाहन्छु, कृपया नोट गरेर राख्न सक्नुहुनेछ। यहाँलाई एउटा चार्ट दिइएको छ, यहाँ हेर्न सक्नुहुनेछ। यो चार्ट हेरेर यसैको आधारमा यहाँले नोट गरेर पनि राख्न सक्नुहुनेछ। प्रिय सज्जन वृन्दहरू, मेष लग्न हुने व्यक्तिको इष्टदेव सूर्य नारायण वा शिवलाई लिन सकिन्छ। त्यसै गरी वृष लग्न हुने व्यक्तिहरूको इष्टदेवता भगवान विष्णु वा गणेशजीलाई लिन सकिन्छ। त्यसै गरी मिथुन लग्न हुनेहरूको इष्टदेवताको रूपमा लक्ष्मी वा देवीलाई लिन सकिन्छ। त्यसै गरी कर्कट लग्न हुनेहरूको इष्टदेवताको रूपमा गणेशजी या हनुमानजीलाई लिन सकिन्छ। त्यसै गरी सिंह लग्न हुने व्यक्तिहरूको इष्टदेवताको रूपमा भगवान श्रीकृष्ण वा नारायणलाई लिन सकिन्छ। त्यसै गरी 6 नम्बर राशि वा कन्या राशि लग्नमा अवस्थित छ भने यहाँहरूको इष्टदेवताको रूपमा शनिदेव, भैरव वा देवीलाई लिन सकिन्छ। त्यसै गरी तुला लग्नको कुण्डली रहेछ भने पनि इष्टदेवता चाहिँ शनि, भैरव वा देवीलाई मान्न सकिन्छ। त्यसै गरी वृश्चिक लग्नको लागि भगवान नारायण वा श्रीकृष्णलाई इष्टदेवताको रूपमा मान्न सकिन्छ। त्यसै गरी धनु लग्नको व्यक्तिको लागि इष्टदेवताको रूपमा गणेशजी या हनुमानजीलाई लिन सकिन्छ। त्यसै गरी मकर लग्नको व्यक्तिको लागि इष्टदेवताको रूपमा देवी भगवती वा लक्ष्मीलाई लिन सकिन्छ। त्यसै गरी कुम्भ लग्न हुने व्यक्तिहरूको इष्टदेवताको रूपमा भगवान विष्णु वा गणेशजीलाई लिन सकिन्छ। त्यसै गरी मीन लग्न हुने व्यक्तिहरूको इष्टदेवता चन्द्रमा वा भगवान शिवजीलाई लिन सकिन्छ। आफ्नो इष्टदेवताको पूजा आराधना गरे कुनै पनि सङ्कट परेको बेलामा, कुनै पनि अप्ठ्यारो परिस्थिति परेको बेलामा त्यसलाई सहज रूपमा अगाडि बढ्नको लागि एउटा शक्ति मिल्दछ भन्ने विश्वास रहिआएको छ। प्रिय सज्जनवृन्दहरू, अब भने म यहाँहरूलाई जन्मकुण्डली चीना हेर्ने बेलामा अत्यन्त महत्त्वपूर्ण चाहिँ फलादेश अध्यायसँग जोडिएको दशा परिचय, महादशाको परिचयको बारेमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। ज्योतिषशास्त्रमा दशा वा महादशालाई फलादेश गर्ने क्रममा महत्त्वपूर्ण रूपमा लिइन्छ। यिनै ग्रहहरूका दशाको आधारमा नै जातकको शुभ वा अशुभ समय छुट्याइने गरिन्छ। ज्योतिषशास्त्रमा उल्लेख गरिएका नवग्रह आआफ्नो समय अथवा आआफ्नो दशामान अनुसार घुमिरहन्छन्। यसरी घुम्दै गर्दा उनीहरूले आआफ्नो नैसर्गिक स्वभाव तथा जातकको कुण्डलीमा उक्त ग्रह कस्तो अवस्थामा बसेको छ, कस्तो भावमा बसेको छ, सोही अनुसारका फलहरू दिन्छन् र जान्छन्। प्रिय सज्जनवृन्दहरू, उदाहरणको लागि यहाँ कुनै जातकको जन्मलग्न कुण्डलीमा बृहस्पति चतुर्थ भावमा कर्कट राशिमा छ भने नैसर्गिक रूपमा बृहस्पति शुभ ग्रह भएको नाताले चतुर्थ भावसँग सम्बन्धित शुभ फल त दिन्छ नै। त्यसको अलावा कर्कट राशिमा गुरु बृहस्पति उच्च हुने हुनाले यसको दशा चलेको बेलामा मातृसुख अथवा चतुर्थ भावको फल, आमाको सुख, वाहन सुख, जग्गा जमिनबाट लाभ आदि भौतिक सुख सुविधा समेत मिल्ने हुन्छ। प्रिय सज्जनवृन्दहरू, ग्रहहरू सामान्यतया शुभ एवं सौम्य ग्रह, त्यसै गरी क्रूर ग्रह र पापी ग्रह भनेर चाहिँ ग्रहहरूलाई छुट्याइएको छ। नैसर्गिक रूपमा हेर्दा सूर्य र मङ्गललाई क्रूर ग्रहको रूपमा लिइन्छ भने चन्द्रमा, बुध, गुरु र शुक्रलाई सौम्य ग्रह अथवा शुभ ग्रहको रूपमा लिने गरिन्छ। त्यसै गरी शनि, राहु र केतुलाई पाप ग्रहको रूपमा लिने गरिन्छ। प्रिय सज्जनवृन्दहरू, शनि, राहु र केतुलाई पाप ग्रहको रूपमा लिइन्छ भने नैसर्गिक रूपमा यी ग्रहहरूले आफ्नो स्वभाव अनुसारको नै फल दिने गर्दछन्। तापनि यी ग्रहहरू कुण्डलीको कुन भावमा, कुन राशिमा अवस्थित छन्, यिनीहरू कारक छन् या अकारक के छन्, सोही अनुसार विचार गरेर फलादेश गर्नुपर्ने हुन्छ। र जन्म कुण्डलीमा कुन ग्रह कुन लग्नको लागि कुन ग्रह कारक र कुन ग्रह अकारक हुन्छ भन्ने विषयमा मैले यो भन्दा अघिल्लो भागमा प्रस्तुत गरिसकेको छु। यदि यहाँहरूले उक्त ग्रहहरू कारक र अकारक ग्रहहरूको बारेमा जान्न चाहनुभयो भने अघिल्लो भिडियो हेरेर पनि अवश्य यहाँले जानकारी लिन सक्नुहुनेछ। प्रिय सज्जनवृन्दहरू, दशाहरू विभिन्न प्रकारका हुन्छन्। विंशोत्तरी दशा, अष्टोत्तरी दशा, षोडशोत्तरी दशा, त्यसै गरी द्वादशोत्तरी दशा, पञ्चोत्तरी दशा, शताब्दीका दशा, त्रिभागी दशा, योगिनी दशा आदि विभिन्न प्रकारका दशाहरूको बारेमा बृहत पाराशर होराशास्त्रमा उल्लेख गरिएको पाइन्छ। नेपालमा भने अधिकांश रूपमा विंशोत्तरी दशा, त्रिभागी दशा र योगिनी दशालाई फलादेशको क्रममा मुख्य रूपमा लिने गरिन्छ। सामान्य भाषामा महादशालाई हामीले दशा भनेर भन्ने गर्दछौँ र सटिक फलादेशको लागि महादशाको साथसाथै अन्तर्दशा र प्रत्यान्तर दशालाई समेत विचार गर्नु राम्रो मानिन्छ। अझ गहिराईमा पुग्नको लागि सूक्ष्मान्तर दशा तथा प्राण दशालाई समेत केलाउन सके सुनमा सुगन्ध हुने कुरामा कसैको दुई मत रहँदैन। प्रिय सज्जनवृन्दहरू, कुनै पनि जातकको जन्मकुण्डली वा चीना हेर्ने बेलामा चीनामा यो उमेरमा यो दशा चल्दछ भनेर लेखिएको हुन्छ। यो जन्मकुण्डली चीना परम्परागत तरिकाले हातले कोरिएका चिनाहरूमा पनि यो विवरणहरू उल्लेख गरिएको हुन्छ भने आधुनिक प्रविधिको प्रयोग गरेर पनि विभिन्न चीना बनाउने मोबाइल एप्लिकेसन तथा सफ्टवेयरहरू मार्फत बनाएका चिनाहरूमा पनि दशाको समय सजिलै पत्ता लगाउन सकिन्छ। यदि जातकको कुण्डली मात्र प्राप्त छ र दशा ज्ञान छैन भने पनि जातकको जन्म नक्षत्र अनुसार उसको आद्य दशा अथवा सुरुको दशा पत्ता लगाएर ग्रहको भोग्य वर्ष त्यसमा जोड्दै जोड्दै जाँदाखेरि वर्तमानको चल्दा दशा पनि निकाल्न सकिन्छ। यसको लागि नवग्रहहरूलाई एउटा सिरियल अनुसार बुझ्न जरुरी छ। त्यो दशा चल्ने सिरियल चाहिँ कस्तो छ त भन्दा सूर्य, चन्द्रमा, सूर्यको दशा यदि कसैको आद्य दशा अथवा सुरुको दशा सूर्यको दशा रहेछ भने त्यस पछाडि चन्द्रमाको दशा चल्छ, चन्द्रमापछि मङ्गलको दशा, मङ्गलपछि राहुको दशा, राहुपछि बृहस्पतिको दशा, बृहस्पतिपछि शनिको दशा, शनिपछि बुधको दशा, बुधपछि केतुको दशा, केतुपछि शुक्रको दशा। यसरी चाहिँ यो सिरियलमा चाहिँ चल्ने भएको हुनाले यी ग्रहहरू जुन दशा चाहिँ चल्दछ त्यो अनुसारका दशाहरूलाई यो सिरियलमा जान्नुपर्ने हुन्छ भने योगिनी दशाको बारेमा जान्नको लागि मङ्गला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, त्यसै गरी चाहिँ उल्का, सिद्धा र सङ्कटा गरेर यो सिरियलमा चाहिँ यहाँले जान्नुभयो भने कुनै पनि जातक वा जातिकाको आद्य दशा उसको जन्म नक्षत्रको आधारमा ऊ जन्मिने बेलामा चाहिँ लिएर आएको पहिलो दशा चाहिँ पत्ता लगाएर त्यही दशामा अन्य दशाहरूलाई जोड्दै जोड्दै यिनीहरूको भोग्य वर्षलाई जोड्दै जोड्दै गएर पनि चल्दा ग्रह दशा, वर्तमानको चल्दा दशा निकाल्न सकिन्छ। प्रिय सज्जन वृन्दहरू, यहाँहरूको सहजताको लागि मैले यहाँहरू समक्ष यो एउटा चार्ट बनाएर राखेको छु। यहाँले उक्त चार्ट हेरेर पनि विभिन्न चाहिँ दशाहरू को बारेमा चाहिँ जानकारी लिन सक्नुहुनेछ र यो दशाहरूको सिरियल, त्यसै गरी यी दशाहरूको चाहिँ भोग्य वर्ष, महादशामा चाहिँ भोग्य वर्ष, त्यसै गरी कुन कुन नक्षत्र हुने व्यक्तिहरूको आद्य दशा अथवा सुरुको दशा चाहिँ यो कुन हुन्छ भन्ने विषयमा मैले यहाँ चार्ट मार्फत यहाँहरूलाई स्पष्ट देखाउन गइरहेको छु। यहाँहरूले विंशोत्तरीमा दशा गणनाय चक्रम मार्फत विंशोत्तरी दशाको बारेमा हेर्न सक्नुहुनेछ। त्यसै गरी त्रिभागीय दशा गणनाय चक्रम मार्फत त्रिभागीय दशाहरूको गणना हेर्न सक्नुहुनेछ भने त्यसै गरी योगिनी दशा गणनाय चक्रम मार्फत योगिनी दशाहरूको बारेमा हेर्न सक्नुहुनेछ। यहाँहरूको सहजताको लागि नक्षत्र, त्यसै गरी दशाको भोग्य वर्ष र चाहिँ दशाहरूलाई स्पष्ट रूपमा लेखिएको छ। यहाँले यही आधारमा पनि यहाँले चल्दा ग्रह दशाहरू, वर्तमानमा चल्दा ग्रह दशाहरू के छन् भनेर यहाँले स्पष्ट रूपमा जानकारी लिन सक्नुहुनेछ। प्रिय सज्जन वृन्दहरू, यहाँ जातकको जुन नक्षत्रमा जन्म भएको हो त्यही नक्षत्र रहेको कोठाको दशा, पहिलो दशा र त्यो अङ्क त्यस दशाको भोग्य वर्ष हुन्छ भनेर चाहिँ यहाँले बुझ्न सक्नुहुनेछ र त्यसपछि क्रमशः त्यही अङ्कमा क्रमैसँग अरू अङ्कहरू चाहिँ जोड्दै गइसके पछाडि उसको चाहिँ वर्ष जोड्दै जान सकिन्छ। प्रिय सज्जन वृन्दहरू, अब भने म यहाँहरू समक्ष योगिनी दशा र यिनका स्वामी ग्रहको बारेमा जानकारी दिन चाहन्छु। योगिनी दशा जो मङ्गला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा छन्, यिनीहरू स्वतन्त्र रूपमा नरहेको हुनाले यिनीहरूका यिनै दशाहरू चाहिँ अन्य ग्रहहरू, यिनीहरूका स्वामी ग्रहहरू चाहिँ के के हुन् भन्ने चाहिँ जान्नुपर्ने हुन्छ। त्यसकारणले मैले यहाँहरूको जानकारीको लागि उक्त विवरण पनि मैले एउटा चार्ट मार्फत राखेको छु। यहाँले हेरेर जानकारी लिन सक्नुहुनेछ। मङ्गलाको स्वामी ग्रह चन्द्रमा, पिङ्गलाको स्वामी सूर्य, धान्याको स्वामी बृहस्पति, भ्रामरीको स्वामी मङ्गल, त्यसै गरी भद्रिकाको स्वामी बुध, उल्काको स्वामी शनीश्वर, त्यसै गरी सिद्धाको स्वामी शुक्र र सङ्कटाको स्वामीलाई राहुको रूपमा लिने गरिन्छ। कतै कतै कुनै ग्रन्थहरूमा अथवा कुनै कुनै विद्वानहरूले सङ्कटाको 8 वर्षको भोग्य वर्षलाई 4-4 वर्षमा छुट्याएर पहिलो 4 वर्ष सङ्कटा र दोस्रो 4 वर्ष विकटा गरेर छुट्याएको पनि पाइन्छ। यस्तो क्रममा सङ्कटाको मालिक राहु र विकटाको मालिक केतु ग्रहलाई लिने गरिन्छ। यदि कसैको वर्तमानको चल्दा ग्रह दशा खराब भए, अकारक ग्रहहरूको दशा चल्यो अथवा 6, 8, 12 भावमा बसेका कुण्डलीको जन्म लग्न कुण्डलीको 6, 8, 12 भावमा बसेका ग्रहहरूको दशा चल्यो भने र यहाँहरूले ग्रह शान्ति दशा शान्ति गर्नुपर्ने अवस्थामा यहाँहरूले यो योगिनी दशाहरूका दशा मालिकका दान सामग्रीहरू चाहिँ लिएर दान गर्नको लागि सल्लाह सुझाव दिन सक्नुहुनेछ। प्रिय सज्जन वृन्दहरू, आजको लागि भने म यहाँहरू समक्ष यतिमै बिट मार्न चाहन्छु। आगामी भिडियोहरूमा अत्यन्त महत्त्वपूर्ण फलादेश अध्याय लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। अहिलेको लागि भने यहाँहरूमाझ आज्ञा चाहन्छु। हस्त नमस्ते।